एजुकेसनकै लागि।
हजुर।
अब कतिले अब होइन किताबमा मात्रै पढेको हुन्छ होइन, अनि गएर प्रत्यक्ष त्यही ठाउँमा गएर भ्रमण गरोस्, त्यसको बारेमा बुझोस् भनेर त्यसको लागि हामीले यो अवलोकन गर्न ल्याएको।
हजुर। हजुर, ओके। ए
चाहिँ यसरी बनाउन सक्ने रहेछ, हामीले नै श्रम गरेरै बनाउन सकिने रहेछ भन्ने उनीहरूलाई पनि सानैदेखि ज्ञान होस्। अब यिनीहरूलाई अब यसरी रोप्ने, ढुङ्गाहरू एकजुट गर्ने, रोप्ने, केही बनाउने, यिनीहरूलाई श्रम चाहिँ सानैदेखि उहाँले भनेको चाहिँ मलाई चाहिँ ठिक लाग्यो।
त्यो
यो पार्कमा हामी अस्ति पनि आएको थियौँ नि त, यहाँ त्यो के भन्छ आरा काट्ने बनाउँदाखेरि पनि आएको थियौँ नि त।
अह। अह। ए पहिले पनि यहाँ ढुङ्गा बोक्न पनि आएको थियो कि थिएन?
आएको थियौँ।
ए ढुङ्गा बोक्न पनि आयो। हजुर।
एकदम रमाइलो। अब हामी त ढुङ्गा बोक्न पनि आएको पहिला।
हजुर।
अनि हर्क साम्पाङले बनाएको आफ्नै ठाउँ, स्थानीय ठाउँ होइन, स्थानीय ठाउँ।
अँ।
पहिला खोलाको किनार थियो, यहाँबाट खोलाको बगर थियो, कोही आउँथेन।
ओहो। अँ।
हामीले सिकाउनु पनि पाइरहेछौँ, यसरी रमाइलो गर्नु पनि पाइरहेछ।
अँ।
धरानमै यसरी नजिकै टाढो लानु परेको छैन। हाम्रो धरानभित्र आर्जन हुने रकम बाहिर खर्चिएको छैन। प्राइमरी लेभलको।
शिक्षा निकेतनबाट primary लेभलको।
हजुर sir, class 1 and 2, class 2, class teacher
ल ल दर्शक महानुभावहरू, यो अहिले श्रम सस्कृती पार्क क्षेत्रको यो एसएनएस चौतारामा विद्यार्थीहरू शिक्षा निकेतनको
please line up. Class 2, class teacher, class 2,
primary लेभलका विद्यार्थीहरू।
class 1, Uma Koirala miss अगाडि आइदियो। And class 3, okay, follow me, come.
उता ल लाइन बिस्तारै यो सिँढीमा लडिन्छ,
ल कहाँ कहाँ घुम्नुभयो तपाईँहरू? पार्क घुम्नुभयो?
भनिदेऊ, हामी क्लास 4 भनिदेऊ।
कति कति क्लासको लिएर आउनु भएको छ म्याम?
1 to 5 सम्म।
1देखि 5सम्मको। ए आज विशेष यो के पार्कको भ्रमण?
हजुर, पार्कहरू मन्दिरहरू सबै भ्रमण गराउनु भनेर ल्याएको हामीले।
हजुर। यहाँ चाहिँ किन ल्याउनु भयो?
यो एजुकेसनल टुरको लागि, एजुकेसनकै लागि।
हजुर।
अब कतिले अब होइन किताबमा मात्रै पढेको हुन्छ होइन, अनि गएर प्रत्यक्ष त्यही ठाउँमा गएर भ्रमण गरोस्, त्यसको बारेमा बुझोस् भनेर त्यसको लागि हामीले यो अवलोकन गर्न ल्याएको।
हजुर। हजुर, ओके। ए ल कस्तो लाग्यो यतातिर घुम्दा?
राम्रो लाग्यो।
हो, यो पार्कको बारेमा सुन्नुभएको थियो?
सुन्नुभएको थियो।
सुनेको थियो है। ओके ल, शिक्षा निकेतन स्कुलबाट कस्तो लाग्यो बाबु पार्क? दामी छ?
Harka Sampang, bye bye, picnic आएको, बाई बाई बाई।
ल हर्क साम्पाङ चिन्छ भाइहरूले? के भनेर चिन्छ? कस्तो लाग्छ उहाँ?
हामीलाई धेरै राम्रो लाग्नुहुन्छ उहाँ चाहिँ।
हो र? किन?
उहाँले राम्रो काम गर्नुहुन्छ।
हो। ओके ल, विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू।
यस, भानु चोकमै छ, एकदमै राम्रो छ।
मेरो छोरा पनि त्यहीँ पढे हो।
Very good. तपाईँको छोराको नाम?
प्रसुत राई।
Okay, Prasut Rai. Okay, thank you भनिदिनु उहाँलाई। म्यामले एकदम सुबला म्यामले सम्झिनु भएको छ, सोध्नु हुँदै थियो भनिदिनु। मेरो नाम यस, मैले पढाएको।
तपाईँहरूले नै पढाउनु भएको?
Thank you.
यहाँ पछाडि नानी बाबाहरूलाई गोर्खा चौतारी लैजानुहुन्छ?
हजुर।
यहाँको सबै गोर्खा चौतारी।
हामीले चाहिँ यहाँ विद्यार्थीहरूलाई किनभने अब उनीहरूले पनि यसरी श्रम कसरी हामीले चाहिँ श्रमदान गरेर चाहिँ हामीले यहाँ बनाउन सक्ने रहेछौँ हामीले होइन। अब एउटा पार्कहरू अनि अब रमाइलो उनीहरूलाई पनि हुने यसरी बनाउन सक्ने रहेछ, हामीले नै श्रम गरेरै बनाउन सकिने रहेछ भन्ने उनीहरूलाई पनि सानैदेखि ज्ञान होस्। माटोबाट चाहिँ हामीले विभिन्न चित्रहरू आकृतिहरू पनि बनाउन सकिने रहेछ। हामीले ढुङ्गाबाट यसरी पनि हामीले यो गरेर पनि आफ्नो ठाउँलाई चाहिँ यति उन्नति प्रगति गर्न सक्दो रहेछौँ भनेर उनीहरूलाई पनि सानैदेखि ज्ञान होस् भनेर चाहिँ हामीले उहाँहरूलाई बच्चाहरूलाई चाहिँ अलिक खुल्ला मौसमको लागि हेरेर हामीले यहाँ चाहिँ अब उहाँहरूलाई बच्चाहरूलाई गऱ्यौँ।
उनीहरूले हेरे रमाइलो लाग्यो भन्दाखेरि एकदम हामी रमाइलो लाग्यो। उहाँहरूले नामै भन्छन्, अब उहाँ कसले गर्नुभएकोमा हाम्रो मेयर हर्क साम्पाङले हामी गएर हेर्न पायौँ भन्छन्, खुसी छन्।
ए, बच्चाहरूलाई पनि थाहा छ।
सबलाई हाम्रो के अरे धरान मेयर साहेबको नाम, उपमेयर साहेबको, ए मेयर साहेबको नाम के हो भन त? हो, सबलाई थाहा छ। हामीले स्कुलमा पढाउँदाखेरि पनि हामीले एकदम नाम त सुरुमै कण्ठ, अब उहाँहरू विद्यार्थीहरू उहाँले नै गरेको हुनु।
त्यो कसरी थाहा भएको मेयर हर्क साम्पाङको बारेमा?
लु भन।
म्यामहरूले सिकाउनु भएको।
सुनाउनु भयो उहाँहरूले? ओके। जस्तो
अब ठुलो कक्षाहरूलाई पनि हामीले श्रमदानको लागि हामी सँगै आएर यहाँ बोट बिरुवा रोप्ने थियो नि हजुर।
पहिले आउनु भएको थियो उहाँहरू, हो, सरहरूले लिएर आउनु भएको थियो।
हजुर हजुर, हामीले ल्याएको थियौँ हजुर। 8, 9, 10 को विद्यार्थीलाई, उनीहरूलाई चाहिँ ठुलोलाई अब यिनीहरूले हजुर
अब यी बच्चाहरूलाई यसरी ल्याउँदाखेरि उनीहरूले के यहाँ केही सिक्छन् भन्ने हो?
सिक्छन्, उनीहरूले सिक्छन्।
हजुर।
अब उनीहरूले पनि यहाँ गएर अब हामी उहाँ स्कुलमा गएपछि चाहिँ तिमीहरूले के के सिक्यौ, भोलि गएर तिमीहरूले के के गर्नुपर्ने रहेछ, तिमीहरूले देख्यौ भनेर अब भोलि हामी उहाँ क्लासमा पनि उनीहरूलाई भन्छौँ हामी।
ए
हजुर, अब तिमीहरूले के के आफैले गर्न सकिने रहेछ, हामीले अब ए ढुङ्गा ढुङ्गा सबले उठाएर बनाएर यो सबै आफैले श्रमदान गरेर हो भनेर त हामीले पहिलेदेखि नै उनीहरूलाई भनेको छौँ। र अब भोलि पनि गएर अब उनीहरूको जवाफ चाहिँ हामी फेरि उहाँ पनि यिनीहरूको क्लासमा लिनेछौँ।
हजुर। जस्तो यो श्रमदानबाट गर्दाखेरिको फाइदाहरूको बारेमा होइन, विद्यार्थीहरूले धेरै सिकिरहेछन्।
हजुर हजुर, फाइदा हजुर धेरै सिकिरहेछन्। अब 8, 9, 10लाई त झन् उनीहरूले त सिकेको थिए। यिनीहरूलाई मैले सबैलाई सोधेँ, तिमीहरूलाई कसैले आमा बुवाहरूले ल्याउनु भएको थियो भने कोही चाहिँ आएको थियौँ अरे, कति त आएको थियौँ हामी फर्स्टचोटि मिस, हामी यस्तो रमाइलो ठाउँ रहेछ, अब हामी पनि स्कुलमा गएर चाहिँ हामी पनि के के चित्रहरू माटोको बनाउँछौँ ल हामी पनि भन्दैछन्।
ए है।
हिजो पनि बनाएको थियो होइन, हिजो पनि माटोको गरेर चाहिँ हामीले अलिअलि यिनीहरूले गुडियाहरू के के बनाउने, अब भ्यागुताहरू भयो होइन, सर्पहरू।
हजुर हजुर। हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्यो तपाईँको नजरमा चाहिँ यो ठाउँ?
अनि यो हाम्रो नजरमा त अझै उन्नति प्रगति होस्। यहाँ योसम्म आजसम्म यत्रो कयौँ वर्षमा यस्तो उन्नति प्रगति गर्ने अहिलेसम्म मेयर साहेब अहिले आउनुभएको थिएन, उहाँ आउनुभएको छ आफै खटेर। उहाँलाई त हामीले अब के भन्नु, हृदयदेखि नै धेरै धेरै उहाँलाई एकदम आशीर्वाद, शुभकामना, उन्नति प्रगति गर्दै जानुहोस्, अझै उहाँ अगाडि बढ्नुहोस् होइन, हामी त यही शुभकामना।
अब तपाईँ अब टिचर होइन, अब हर्क साम्पाङ मेयर साहबले एउटा चाहिँ भनिराख्नु भएको छ नि, अब हामी 3 दिन स्कुल लगाउँछौँ, बाँकी दिन चाहिँ उत्पादनमूलक कामहरूमा लगाउने, कस्तो लाग्यो?
हजुर लगाउँछौँ। हजुर, यो त एकदम जायज, मलाई खुसी लाग्यो। किनभने अझ यिनीहरूलाई त खेत भयो त खेत रोपाउनु नि पर्ने होइन, बिउ कडाउनु पर्ने। म त एक त झन् पाहाडमा हुर्केरै आएको, म भोजपुर हो मेरो। अब यिनीहरूलाई अब यसरी रोप्ने, ढुङ्गाहरू एकजुट गर्ने, रोप्ने, केही बनाउने, यिनीहरूलाई श्रम चाहिँ सानैदेखि उहाँले भनेको चाहिँ मलाई चाहिँ ठिक लाग्यो।
त्यो भनेको व्यावहारिक ज्ञान दिनुपर्छ भन्ने हो।
व्यवहारिक त्यो भयो भने बिग्रिने चान्स पनि हुँदैन, सानैदेखि गर्ने, घरमा पनि गर्ने, अनि उनीहरूले सिक्छन् क्या। यो चाहिँ एकदम उहाँले जे भन्नुभयो नि यो चाहिँ राइट भन्नुभयो।
हजुर।
यिनीहरूलाई पढाएको पढाइ होइन, यिनीहरूलाई व्यवहारिक ज्ञान चाहिँ हुनुपर्छ यिनीहरूकोमा।
अहिलेको हाम्रो शिक्षा प्रणाली चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको हजुर, अहिले त अब हाम्रो अहिले टेक्निकल आएको छ नि सर।
तपाईँहरू नै हुनुहुन्छ पढाउने होइन?
अहिले टेक्निकलले गर्दा चाहिँ हाम्रो स्कुलमा जुन माथिको टेक्निकलले गर्दा चाहिँ यो विद्यार्थीहरूले पनि हामीले इँटाको गाह्रो लाउनु पर्ने रहेछ, अब पानीको पाइपलाई काट्नु पर्ने रहेछ, यसरी ठुलोले गर्दा सानोले धार हजुर भएको कारणले हजुर।
ए हजुर, हो। सिक्दैछन्। प्राविधिक धार भनेर पढाइ हुन्छ त्यहाँनिर, सब ओभरसियर।
अनि इन्जिनियर यो सब ओभरसरकै छ।
हजुर
अनि यो जुन उहाँहरू चाहिँ तल उहाँहरू चाहिँ मावि पढाउने सरहरू फाल्टो हुनुहुन्छ, हामी त प्राविकै पढ्यौँ होइन, तर 8, 9, 10 छ हजुर छ।
हजुर। त्यो भनेको कति 8, 9, 10मा छ? 10मा छ।
अनि उहाँहरूले अब नाप्नुहुन्छ होइन, स्केलले नाप्नुहुन्छ, उहाँहरूले फिटहरूले नाप्नुहुन्छ, भवन फिल्डहरू नाप्नुहुन्छ।
हजुर। हजुर।
अनि यिनीहरू पनि नि कहिले कहिले चाहिँ नाप्नतिर लाग्छन् क्या, भनेपछि सिकिरहेको छन्, सानैदेखि सिक्दैछ।
ए यो सानैदेखि सिक्दैछ भनेपछि हर्क साम्पाङले भनेको त्यो जुन भनाइ छ त्यो भनेको चाहिँ
जुन र यो अहिले टेक्निकलको धार छ नि मिलेको छ, मिलेको छ हजुर,
मिलेको छ। हो, विद्यार्थीलाई त्यसरी सानैदेखि सिकाउनु पर्यो, व्यावहारिक ज्ञान दिनु पर्यो भने
सिकाउनु पर्यो, व्यवहारिक ज्ञान दिनु, एकदम व्यवहारिक ज्ञानको चाहिँ उनीहरूलाई त आवश्यकै छ।
खाँचो छ।
हजुर हस्, नमस्कार, हस् नमस्कार।
एकदमै एकदमै। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। नाम पनि भनिदिनुहोस् न।
मेरो उमा कोइराला। हस्, यति सोधिदिनु भयो हजुरलाई पनि धन्यवाद।
उमा कोइराला। हस् हस्, thank you. ल, उहाँ हुनुहुन्थ्यो उमा कोइराला म्याडम, टिचर हुनुहुन्छ शिक्षा निकेतन माविको, र विद्यार्थीहरू अहिले हुनुहुन्छ। बहिनीको नाम के हो?
आकृति कुमार।
कतिमा पढ्नुहुन्छ?
4मा।
4मा। आज कस्तो लाग्यो यता घुम्दाखेरि?
राम्रो।
राम्रो है। के के राम्रो लाग्यो त यहाँ? के के देख्नुभयो, के के हेर्नुभयो? ल भनौँ न, के के देख्यो?
यहाँ चाहिँ होइन,
तिमीहरू के के घुम्यौ?
त्यही त
घुम्दाखेरि त रमाइलो लाग्यो।
रमाइलो लाग्यो हो। यो कसरी थाहा पाएको थियो यो पार्कको बारेमा?
यो पार्कमा हामी अस्ति पनि आएको थियौँ नि त।
अह
यहाँ त्यो के भन्छ आरा काट्ने बनाउँदाखेरि पनि आएको थियौँ नि त।
अह ए पहिले पनि यहाँ ढुङ्गा बोक्न पनि आएको थियो कि थिएन हो?
आएको थियौँ।
ए ढुङ्गा बोक्न पनि आयो, सरहरूले लिएर आउनु भएको थियो हो?
हामी विद्यार्थी लिएर आएका थियौँ विद्यार्थी लिएर पनि आएका थियौँ, तर यी साना होइन, ठुला विद्यार्थी चाहिँ लिएर आएको थियौँ हामी।
ए आफै आएको? हजुर, ठुला विद्यार्थी हो। होइन, ऊ चाहिँ आफै आएको थियो अरे ढुङ्गा बोक्न। हो ल, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। तपाईँलाई चाहिँ कस्तो लाग्यो म्याम?
म पनि पहिला एकपल्ट आएको थिएँ, एकदम रमाइलो।
हजुर।
अब हामी त ढुङ्गा बोक्न पनि आएको पहिला, अनि हर्क साम्पाङले बनाएको आफ्नै ठाउँ, स्थानीय ठाउँ होइन, स्थानीय ठाउँ पहिला खोलाको किनार थियो, यहाँबाट खोलाको बगर थियो, कोही आउँथेन।
हजुर। अँ ओहो अँ
अहिले यहाँनिर चाहिँ अब यसरी हामी नै हाम्रै केटाकेटी रमाएका छन्, खुसी भएर हामी नै आएका छौँ।
अँ हजुर
त्यस्तै अरू ठाउँ ठाउँबाट चाहिँ यहाँको बारेमा सोध्नुहुन्छ होइन, हामीलाई एकदम खुसी लाग्छ आफ्नो ठाउँमा यस्तो विकास हुँदा, र अझै अरू अरू पनि यस्ता ठाउँहरू विकास भइदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर। अह अँ
र श्रमदानबाट जुन एउटा यो निर्माण भयो नि, त्यो चाहिँ अब विद्यार्थीहरूलाई पनि यो शिक्षा चाहिँ शिक्षाको विषय भएको छ है। उनीहरूले पनि हामीले ढुङ्गा बोक्नुपर्छ, हामीले श्रम गर्नुपर्छ भन्ने खालको धारणा चाहिँ हामीलाई दिन पनि सजिलो भएको छ र उनीहरूले यहाँबाट पाएको पनि छ। त्यसैले गर्दा हामीले पढाउन पनि सजिलो भएको छ।
है
हामीले एउटा हाम्रो धरान भन्ने विषय पढाउनुपर्छ उनीहरूलाई, र त्यसमा यसको बारेमा पनि छ।
हजुर।
र हाम्रो लोकल ठाउँहरूको बारेमा सिकाउनको लागि यसरी हामीले लघु भ्रमण गराएर उनीहरूलाई चाहिँ ज्ञान दिन पाउँदा त्यो क्लासमा पढाउनु भन्दा यो चाहिँ अझै उपयुक्त हुँदो रहेछ।
हजुर। आफैले आँखाले देखेको चिज चाहिँ होइन हो, बिर्सँदैन पक्कै पनि।
एकदम प्रत्यक्ष देखेको चाहिँ उनीहरूले कहिले पनि बिर्सिँदैन र हामीलाई पढाउन एकदम सजिलो।
हुन्छ। अह
क्लासमा पढाउँदा उनीहरू निदाउँथे, यहाँ त सबै रमाएका छन्, एकदम खुसी छन् कि हामी पनि खुसी छौँ।
हजुर हो है, एकदमै।
भइरहेछ।
हजुर हो हो, बच्चाहरूलाई यसरी बेला बेला ल्याउनु पनि पर्छ।
हजुर, ल्याउनु पर्छ।
हो हो, हस्, धेरै धेरै धन्यवाद म्यामहरूलाई। हजुरको नाम भनिदिनुहोस् न।
म अम्बिका पौडेल भट्टराई, मेरो घर धरान 16 नम्बर हो, शिक्षा निकेतन विद्यालयमा पढाउँछु म पनि।
हजुर। ए ओके, पढाउनुहुन्छ। हस्, thank you.
Class 4 ल क्लास 4
अब फर्किने तपाईँहरू?
हजुर हजुर।
हामी अब पञ्चकन्यामा पनि पुर्याउँछौँ।
ए फर्किने। ए ल ल, ओके। ल, विद्यार्थीहरू शिक्षा निकेतन माविबाट आउनु भएको छ र फिल्ड भिजिट भनौँ होइन, यो एजुकेसनल टुरको रूपमै उहाँहरूले लिएर आउनु भएको छ र विद्यार्थीहरूलाई आफ्नो ठाउँमा के के बनेको छ त्यो कुराहरू देखाउन आवश्यक पनि छ, कसरी बन्यो भनेर बुझाउन पनि आवश्यक छ। र हामी आफैले मिलेर जुटेर गर्दाखेरि हामीले कति विकास गर्न सक्छौँ, कति कामहरू गर्न सक्छौँ भन्ने कुरो सानै बच्चादेखिकै विद्यार्थीहरूले बुझ्न थाल्यो, जान्न थाल्यो, सिक्न थाल्यो भने कति राम्रो होइन हुन्छ। र उनीहरूमा त्यो खालको हामीले पनि काम गरेर आफ्नो ठाउँको विकास गर्न सकिने रहेछ भनेर किताबमा पढेको चिजलाई यहाँ आफ्नो प्रत्यक्ष आँखाले देखे पछाडि त्यो झन् विश्वास हुन्छ र अत्यन्तै खुसीको यो एउटा भनौँ न पल। विद्यार्थीहरू, साना विद्यार्थीहरू पनि आएर आफ्ना अग्रजहरूले, बुवा आमा दाजुहरूले, मामा काका काकीहरूले बनाएको ठाउँ हेर्न आउनुभएको छ
Class 1,
र व्यावहारिक ज्ञान भनेको उहाँहरूले यसरी सिक्नुहुन्छ भनौँ होइन।
class teachers please come.
ल ल, तपाईँलाई चाहिँ कस्तो लाग्यो सर यो ठाउँहरू?
नमस्कार, एकदम राम्रो नि। हाम्रो धरानमा बल्ल बल्ल यस्तो भएको छ, यहाँदेखि अरू ठाउँ थिँदै थिएन।
हजुर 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 हजुर।
अब सानो सानो केटाकेटीहरूलाई अहिलेदेखि नै यसरी होइन श्रमदान कसरी गर्छ, श्रमले के गर्छ, धरानमा चाहिँ अहिले विश्वव्यापी भएको छ नि जुन कुराहरू होइन, यो श्रमदान अब हर्क सरको नेतृत्वले गर्दाखेरि यस्तो भइरहेछ।
अँ हजुर हजुर। अँ हजुर।
हामीले सिकाउनु पनि पाइरहेछौँ, यसरी रमाइलो गर्नु पनि पाइरहेछ।
अँ
धरानमै यसरी नजिकै टाढो लानु परेको छैन। हाम्रो धरानभित्र आर्जन हुने रकम बाहिर खर्चिएको छैन।
अँ
धरानमा यसले पर्यटनलाई विकास गरेको छ।
अँ
यस्तो त अझै धेरै धरानको चारै कुनामा होस् भन्न चाहन्छौँ हामी होइन।
अँ
अब धरानको हामी करिकुलम आफ्नै छ, त्यो करिकुलमको हैसियतले पनि हामीले यिनीहरूलाई कता कता लगिराख्नुपर्छ, जसले गर्दाखेरि धरानको विकास गर्न के केले मद्दत गरेको रहेछ, कसरी गर्नुपर्ने रहेछ र यसमा हातेमालो गर्नको लागि व्यक्ति संस्थाहरू के के रहेछ, कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले सानैदेखि नै शिक्षा दिन सक्यौँ भने नै त एउटा प्र्याक्टिकल व्यवहारिक ज्ञान हुन्छ यिनीहरूलाई होइन।
अँ
त्यसो हेर्दाखेरि हामीलाई चाहिँ एकदम राम्रो लागेको छ सर।
हस्, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो मणिकुमार श्रेष्ठ, शिक्षा निकेतन।
हस्, thank you sir, thank you.
हस्।
हजुर ल,
Go in line, all of you, all of you, go in line now.
ल बाई बाई सबैजनालाई, bye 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 bye, नमस्ते। ल ओके बाई।